यस गाइज, welcome back है साथीहरू, welcome back. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ सबैजना? I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, एकदम फिट एन्ड फाइन छु होइन। टक्क स्पिकर यो चाहिँ टक्क गीत सुन्दै आज चाहिँ म चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भने किवी टिपेको गाइज, अरू त के हुनु होइन। यहाँ चाहिँ डेन्जर ठुला ठुला किवी छ नि त, देख्न सक्नुहुन्छ, खतरा ठुला ठुला किवी छ के। त्यही भएर चाहिँ तपाईँहरूलाई हल्का देखाइदिउँ भनेर। यो चाहिँ हाम्रो चाहिँ होइन, फुपूहरूको हुन त फुपूहरूको किवी हो। अनि मोहन र म भएर चाहिँ दुईजनाले टिप्छौँ गाइज, त्यही हो। दामी, एकछिनमा भेट्नुपर्छ, के के हुन्छ। सही हो।
पिरती बस्यो बरे, मुटुमै पस्यो बरे, बगाई बतासले ल्याएछ।
ल गाइज, हामीले चाहिँ यहाँ ठुला ठुला किवी मात्रै टिपेको छौँ। डालोमा टक्क यति भएको छ, सानो सानो त्यत्तिकै छोडिदिइरहेछौँ, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुला ठुला टिप्ने अनि ठुल्ठुला पहिला पकाएर खाने, त्यसपछि पछि चाहिँ सानो सानो खाने विचारले चाहिँ टिप्दैछौँ है गाइज हामी। ल यता देख्न सक्नुहुन्छ माथि, हैत्तेरी बबाल। अनि अगाडि सिनेमेटिकमा हेरिसक्नुभयो होला यो सबै। त्यही हो गाइज। ल ल गाइज, देखिराख्नु भएको छ के अरे, मैले किवी देखाइरहेको छु, टिप्दै देखाउँदै गरिरहेको छु होइन। मोहनले चाहिँ यहाँ सिनेमेटिक हान्दैछ होइन, हल्का हल्का। त्यही हो गाइज। अनि यो किवी चाहिँ एकदम प्रख्यात रहेछ अहिले चाहिँ, लगभग हाम्रो गाउँमा पनि धेरै प्रख्यात नै छ भनौँ। अहिले त सबैको घर घरमा लगाइरहेको छन् होइन। अझ पहिला पहिला लगाउनेहरूले त धेरै नै लगाए, अनि सुरुमा चाहिँ फेमस नै थियो कि यो किन्ने खाने गरिन्थ्यो हामीले पनि होइन। उता नाङ्गीतिर त अझ 1-2 क्विन्टल नै फलाउँछन् रे अहिले पनि भन्ने सुनेको थिएँ मैले। अब के गर्ने गाइस, त्यसको अब बजार सजार भएको भए हुन्थ्यो हल्का होइन। गाउँमा सबैजनाले लाउँछन्, गाह्रो छ गाइज। रक्सीहरू चाहिँ बनाउँछन् के हो गाइज, मलाई खासै थाहा छैन त्यो कुरा चाहिँ। यसबाट चाहिँ रक्सी बनाउने, जुसहरू, वाइनहरू पनि बनाउन सकिन्छ अरे है गाइज। अनि यो किवी चाहिँ एकदम फाइदाजनक फल रहेछ कि खासमा चाहिँ होइन। किवीको युज गर्दाखेरि फुर्तिलो भन्छ अरे गाइज एकदम होइन। अनि छाला चम्किलो हुनेदेखि लिएर चाहिँ आँखा चाहिँ तेजिलो हुन्छ अरे गाइज, एकदम तेजसँग हेर्न सकिन्छ अरे होइन। त्यही भएर युज चाहिँ गर्नु पर्यो भएसम्म सकेसम्म होइन। किवीले चाहिँ हल्का रोगप्रति लड्न सक्ने क्षमता चाहिँ बढाउँदो रहेछ होइन। त्यसपछि सुगरको बिरामीहरूलाई पनि फाइदाजनक हुँदो रहेछ। सुगरको मात्रा चाहिँ कम हुन्छ अरे होइन यसमा होइन गाइज। त्यही हो, मक्ख परेर देखाइरहेको छु मैले किवी। अनि यस्तो हाड जोड्नेहरूको समस्या भएकोहरूलाई पनि खानु हुन्छ, ठिक हुन्छ, यताउति के के थियो गाइज, मलाई नि खासै आउन्न, हल्का भनिदिइरहेको है। हेर्न सक्नुहुन्छ, दामी सही हो। ल गाइज, डालो चाहिँ तकरिबन तकरिबन भरिसकेको अवस्था छ। यता चाहिँ किवी टन्नै छ अझै गाइज छ। यताको यो साइडको टिप्नै बाँकी छ पुरै होइन। तर किवी चाहिँ डालोमा भरिसकेको अवस्था छ। अब चाहिँ अर्को डालो ल्याएर भर्ने हो कि के हो, यत्तिकै टिप्ने हो के हो थाहा छैन। सही हो। ए डालो भरिसकेर डोको फेरि डोको लिन गएको छ मोहन, फेरि यताको टिप्न छ गाइज।
ठुलो ठुलो मात्रै टिपेको, त्यही भएर थुलाले एक किसिमको डालो भराइदिएको अवस्था छ। त्यही हो, कतिवटा 9-10 वटा बुट्टा रहेछ यहाँ चाहिँ होइन। यिनीहरू सानो सानो चाहिँ टिपिन्न होला। ल अभिषेक, लौ टिप। आजै खान हुन्न गरी यो 2-3 दिन पाक्छ अनि खाने हो, सुन्यौ? टिप बुरुक्क उफ्रिँदै। ल ल फेरि फेरि उफ्र्यौ। ओ ठुल्ठुलामा टिप। ल कत्रो टिप्नु सक्छौ, ल ठुल्ठुला टिपेर अनि घर लगेर अनि पकाएर खाऊ है। 2-3 दिनमा पाक्छ यो। ओए ओए स्कुल गइथ्यौ आज?
पूजामा गएको।
पूजामा? पूजामा गएर के खाइथ्यौ त? के खाइथ्यौ?
मासु।
कति खाइथ्यौ?
कुखुरा लगेको हामीले त।
ए कुखुरा लगेको? सक्दैन भयो, सक्दैन भयो, त्यो त सक्दैन, त्यो पनि नसक्ने रहेछ तिमीले त। स्कुल छोडी छोडी झन् पूजा पो जानु मन लाग्यो तिमीलाई? अभिषेक, ओ अभिषेक, कोसित गएको त पूजामा?
मम्मीसँग।
मम्मीसँग? बाबा होइन गएको?
भवनमा
हो र। स्कुल जानु मन लागेन तिमीलाई? अभिषेक, ओ अभिषेक, स्कुल जानु मन लागेन? झ्याउ लाग्छ। लैर जाऊ, घर लैर जाऊ यो, ल ल यो कि घर लैर जाऊ।
खुल्ती यति छ।
खुल्ती ल, घर लैर खुल्ती ल, ल अझ ठुल्ठुलो हाल्ने हो।
छ। खुल्ती यति छ। छ।
म हटाइदिन्छु ल।
उता तल पनि हाल्दैन।
पाइन्ट गर्ने हालिदिने ल। ल खै यहाँ नि हाल्ने, घर लगेर प्लास्टिकमा राख्ने अनि पाक्छ 2-3 दिनमा।
यो नपाकेर कुहिएको त होइन।
ओ पाइन्ट त खस्छ क्या अभिषेकको त, होइन?
रसी छ बाँध्ने पाइपको।
पाइन्ट समाएर दुर्यो अब। ल ल यो दुईटा फेरि हातमा समाएर जाऊ ल। ल ठिक्क पऱ्यो अभिषेकलाई। ल ऊ
अभिषेक, यो सानो खाना आइज त यहाँ।
उहाँ खान जाऊ रे, ऊ कस्तो हुन्छ जाऊ त, जाऊ त खान।
लातो है कि न यो यी
दे ऊ त्यो ल खाऊ। खोल्सी के हाल्ने लान सक्छ नि सक्दैन नि।
टिपी छ कि छैन? पाइसकेको छ
दामी गुलियो हुन्छ गाइस। जाऊ का। देख्न सक्नुहुन्छ किबी यस्तै भेट्नैसँग यसरी टिप्ने हो भने चाहिँ पाक्दो रहेछ यो 2-4 दिनमा। कुनै 2-4 दिनमा पाक्ला, कुनैले ढिला गर्ला, पाक्न चाहिँ पाक्छ गाइज। दामी मिठो नि, दामी मिठो हुन्छ गाइज। ल
कमलै छ कोही त।
कोही फेरि कमलो रहेछ, पाकिसकेको रहेछ यो रुखमै। त्यही हो, अहिले नै टिपिसक्नु पर्छ अरे यो, नटिप्ने हो भने तुसारोले खान्छ अरे गाइज। टिप्न पर्ने हो रे खासमा भोलि पर्सि। ल अभिषेक सरले फेरि पनि झोला लिएर आउनु भएको छ यहाँ किबी टिप्न। सर त आज स्कुल नगएर के अरे विद्वान हुनुभएको छ के अरे। हेरौँ न गाइज, मान्छे त्यत्रो झोला कत्रो कत्रो क्या, अब गाह्रो छ। ल गाइज, हामीले हल्का हल्का किबी चाहिँ टिपिसक्यौँ क्या अरे। अनि स्कुलले नानीहरू पनि छुट्टी भएछ।
अनि गाइज, यो भिडियोबाट मैले पनि छुट्टी लिने जानकारी गराउँदै यो भिडियोबाट म चाहिँ बिदा हुन्छु है guys। Bye bye guys। Video कस्तो लाग्छ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि लास्टसम्म भिडियो हेर्नु हुने सम्पूर्णमा एकदम माया छ। Bye bye guys।